नेपालगञ्ज 5 शमशानघाट नजिकै छ मुन्नु खानको घर। बिहान 7 बजेतिर उनी काममा निस्किनु अघि घोडाको खुट्टामा नाल लगाउन जाँदैछन्। उनको घोडा डोर्याइरहेका छन् काठमाडौँका सुनिल अधिकारीले। कामकै सिलसिलामा केही वर्ष अघि बुटवलमा मुन्ना र सुनिलको भेट भएको थियो। समयसँगै दुवै आफ्नो बाटो लागे, तर जीवनको घुम्तीले फेरि सुनिललाई मुन्नासम्म ल्याएको हो।
हिजो आएको हो यो, खोज्दा खोज्दा धम्बोजीमा आयो। अनि मैले खानासाना खुवाएँ, होटलमा लगेर फेरि नास्ता पानी गराएँ। यसले बहुत भोखा मान्छे थियो कि एक रुपियाँ पनि थिएन उसँग। अनि को उहाँ हाम्रो त नातामा कोही पर्दैन, तर अब दाजुभाइ मान्छ त्यो आउँछ, एउटा माया मोहब्बतले आउँछ, त्यो मैले पालिदिएको कि।
उहाँ को हुनुहुन्छ खास? उहाँ
घोडाको खुट्टाको फेदमा लगाइने फलामलाई नाल भनिन्छ। घोडाको हिँडाइलाई सहज बनाउन र यसको खुर अर्थात् टापलाई घोटिन वा फुट्नबाट जोगाउन यो फलामको पाता ठोकिएको हुन्छ।
चारैवटामा हाल्नुपर्छ नि।
चारैमा हाल्नुपर्छ, चारैमा।
घोडाको खुट्टामा नाल फेर्नु नियमित काम हो। खुट्टाको नङ काट्नु र नाललाई नङको साइजमा ढालेर मिलाउनु अनुभवीका लागि पनि गाह्रो काम हो।
जसरी हामीहरूको चप्पल हुन्छ त्यस्तै यिनीहरूको नाल लगाउनु पर्छ।
ए, अहिले के गर्दै हुनुहुन्छ उहाँ?
अहिले यसको नङ बराबर गरिराखेछन्, जुन बाहिर निस्केको थियो नि त्यसले काटेर साटेर मिलाएर अनि यसले यस्तो मिलाएर अनि बराबर गरिदिएछन्। अब फेरि अर्कोको पालो आइसकेछ। अब
नेपालगञ्ज 5 को शमशानघाट आसपासमा अझै 50 भन्दा बढी परिवार घोडा पालेरै जीवन धानिरहेका छन्।
उता गएर हेर्नु सबै अलिअलि बाँधेछन् आफ्नो आफ्नो घोडा।
ए, कति जति छ होला यहाँ घोडा अहिले?
अब पहिला त पिठको लदाना थियो त बडा बढी बढी थियो घोडा, जस्तो यो निस्केपछि नि त्यस्तो घोडा कम भइसक्यो। त्यो घोडाको पहिला पिठको माथि लाद्थेन, अब 10वटाको काम एउटै घोडाले गर्छ बुग्गीमा।
उनीहरू निर्माण सामग्री ओसार्न नेपालका विभिन्न सहरसम्म पुग्ने गर्छन्।
रौटाहाट इट्टा भट्टामा जसरी सिजन हुन्छ नि, त्यो चिसोको महिना हुन्छ, ठन्डीको महिनामा।
किन यता काम नपाएर उता जानु परेको?
यता के हुन्छ, यता काम भेट्छ त भेट्छ, बरु यहाँको पैसा कमाइ छैन।
पैसा कमाइ छैन।
उता गएपछि 10,000 इट्टा उसारेपछि 3,000को कमाइ भइसक्यो।
1000 भयो, 3000मा कमाइ घोडा खान्छ, मान्छे खान्छ,
घोडा खान्छ, त्यसमा मान्छे खान्छ, हामीहरू पनि भात खान्छौँ। यस्तै पुरा यस्तो मिलाएर 1000 2000 बचिहाल्छ। घोडा ट्रकमा घोडा 70-75 हजार रुपियाँ गाडी भाडा हुन्छ, फेरि त्यसैमा घोडा लोड गरेर लिएर जान्छ।
घोडाको खुट्टामा नाल लगाउन करिब 1 घण्टा समय लाग्यो।
त्यो खुट्टा त्यसको मासुसम्म पुग्दैन न ऊ किला?
यो नङ हुन्छ नि हामीहरू जसरी काटिदिन्छु नि, त्यही नङैमा त्यसमै लगाउँछ।
ए,
त्यही भएर त केही भन्ने छैन। अब जितारमा गएपछि त घोडै यस्तै खुट्टै गरिदिन्छ।
यो अनि सबैको बसकी बात छैन कि दिदी, यो पनि ट्रेली।
त्यही त है। अनि यहाँ चाहिँ नाल लगाउने मान्छे उहाँ मात्रै हो।
दुईजना छन्, एउटा हाम्रो दाइ छन् अनि एउटा हाम्रो काका छन्। यहीँ
दाइ त छन् तर पुरानो पुरानो घोडा हो।
देखि सबभन्दा पुरानो सुपरस्टार त अङ्कलै हो, हो सुपरस्टार हो नालमा।
यहाँदेखि काठमाडौँसम्म
यहाँदेखि काठमाडौँसम्म यता जुम्लातिर पनि गएका छन्। जुम्ली घोडा हुन्छ नि उता, उनको खुट्टा यस्तो हुन्छ, कहिले यस्तो हुन्छ, यस्तो बनाएर एकदम यस्तै गरिदिन्छन्।
ए,
आज मुन्नु ढुङ्गा बोक्ने काममा जाँदैछन्। मुन्नुसँग उनका भतिज तोफिक र सुनिल पनि जाँदैछन्।
आज जान्छु म यहाँ घरबाट अब निस्किँदाखेरि मैले जान्छु त्यो ढुङ्गा लोड गर्न। ढुङ्गा लोड गरेर चाहिँ अब 1 घन्टा लाग्छ त्यहाँ लोड गर्दाखेरि। फेरि त्यहाँ राँझा जान्छु, खसाल्छु त्यहाँ। राँझा खसालेर फेरि आउने, के सामान छ पनि पाउने हो कि नपाउने हो, त्यही यत्तिकै मात्र हो। काम भए पनि गर्ने हो, न काम भए पनि। हामीसँग घोडा हाम्रो 3वटा छ। यो हो एउटा सेतो भर्खर आएछ, त्यो मैले बान्ना लगाएको त्यहाँ, त्यो एउटा सेतो घोडा छ त्यहाँ। अब त्यही दुईवटा जान्छ काममा।
बाँधो यो मसाला।
यो बाँध्दैछ, यो बाँध्दैछ सेतो।
उनीहरूले मुन्नुको घर अगाडिको चौरमा बाँधिएका घोडालाई तयार पारे र कामतर्फ लागे।
केही पढ्ने स्कुलको मुखै हेरेको छैन। आमा बुवा धेरै पठाएको, अनि स्कुलमा हामीहरू जान्थे पढ्न। अब स्कुलमा के के भयो, यस्तै केटाहरूसँग पौडी सौडी खेल्दा यस्तै स्कुल सिस्कुल छोडिदियो मैले।
एकदम आजभोलि यति दुःख लाग्छ कि मैले अब सोध्छु किन नपढाइ गरेको, आजभोलि यस्तो दुःख लाग्छ। मैले भने यार मान्छे जसले सोध्छस्, जोसँग मैले पर्चा हेराउँछु, दाइ हेरिदिनु कहाँको हो, सिमेन्ट बोकेर लिएर जान्छु, अब बिर्सिगएको छु मैले यस्तो भनेर पर्चा हेराइदिन्छु, दाइ कहाँको हो, ठाउँ त पुगेको छु, अब उसको नाम चिने छैन, उसँग बस्छु। ए मेरो पहिला एकचोटि जसले पर्चा हेराउँछ नि त मैले एकचोटि मेरो मुख हेर्छ, यस्तो छ भाइ पढे किन नपढेको।
नेपालकै पुराना सहरमध्ये एक नेपालगञ्जमा टाँगा व्यवसाय अहिले लगभग इतिहास बन्ने अवस्थामा पुगेको छ। सन् 2017 सालतिर नेपालगञ्जमा परिवहन, यातायातको साधन र बाटो थिएन। सन् 1881मा नेपालगञ्जमा बाँके बर्दिया कैलाली कञ्चनपुरको सदरमुकाम हुने गरी बजार र सहर निर्माणसँगै बाटो बन्न थाले। त्यसपछि हुने खाने ठालुहरू गोरुले तान्ने बैलगाडा जस्तै लडुमा, घोडामा राणाजीहरू, ठूला जमिनदारहरू हात्तीमा चढेर आवतजावत गर्ने गरेको नेपालगञ्जको यातायात इतिहासबारे सद्भावको सहर नेपालगञ्ज पुस्तकमा वरिष्ठ लेखक सनत रेग्मीले लेखेका छन्। उनका अनुसार रुपडियामा रेलवेको विकाससँगै अन्य सवारी साधन चल्न थालेपछि नेपालगञ्जदेखि रुपडियासम्म प्रारम्भमा लडु, त्यसपछि घोडाबाट चल्ने एक्का चल्न थाले। यससँगै नेपालगञ्ज वरपर हुने यात्रा, विवाह, राप्ती मेला लगायतमा पनि एक्काहरू चल्न थालेका थिए। कुनै समय यहाँका सडकहरू घोडाले तान्ने एक्काको आवाजले गुन्जिन्थे। तर समय बदलियो। अहिले सन् 2026 सम्म आइपुग्दा टाङ्गा एक्काको ठाउँ ई रिक्साले लिइसकेको छ। मान्छे बोक्ने ती घोडाहरू अहिले निर्माण सामग्री बोक्न बाध्य छन्।
कहिले
अब त्यो कार्तिकको महिनामा जान्छु मेरो, हो कार्तिकको महिनामा गइहाल्छु।
हो? पोहोर साल पनि जानुभएको थियो?
फेरि भट्टैबाट अलिक कति दिन भइसक्यो, मोहर्रमको 1 तारिक भएको छ जब बल्ल म यहाँ पुगेछु। बढी बढी 15-20 दिन मलाई यहाँ भएको छ बाहिरदेखि आएको।
ए, अनि तपाईँलाई काम गर्न उता जान रमाइलो लाग्छ कि यतै गर्न?
दुइटैतिर अब काम जहाँ पनि रमाइलो सब ठाउँमा छ म्याडम। अनि जहाँ काम भेटेपछि त्यहीँ राम्रो हुन्छ, जहाँ पैसा भएपछि त्यहीँ रमाइलो, पैसा जहाँ हुन्छ त्यहीँ रमाइलो।
ए, पैसा त उतै हुन्छ होला।
पैसा त उता छ, बरु गरेपछि नगरेपछि पैसा कहीँ छैन।
ए,
फेरि धेरै दुःख हुन्छ, बिहान 5 बजे उठ्ने, काममा जाने, अनि यस्तो घाम हुन्छ नि, घामैमा गरेपछि अलिकता यस्तो घुमेपछि त मान्छे नै लोटिदिन्छ भट्टैमा काम गर्दै गर्दा।
7 वर्ष 3 वर्ष मसँग यसले बुटवल पनि बस्यो। वहाँबाट चाहिँ यसले भागेर गयो यता पन्जाब। पन्जाबबाट यो अस्ति आएर मलाई यो खोजी खोजी मान्छेसँग सोधी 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 यो फेरि मलाई बाटोमा भेटायो। यस्तो यो घोडा छ हाम्रो, घोडा राजु भन्ने छ, यसले यो चिनिहाल्यो। अब घोडा चिने मान्छे छैन, मलाई यो खड्का भन्ने एउटा छ, त्यसले सिकाइदियो कि मुन्नु यहाँ छ। फेरि मलाई यसले टिलाई ल्याएर नास्ता पानी जे छ पनि खुवाएँ, पेट भराएँ। साँझतिर फेरि बुग्गीमा बसालेर घर लगे। 7 वर्ष भइगयो, यो 2 दिन मात्रै भयो भेट भएको मलाई।
घर कता हो त दाइ? काठमाडौँ। कुन ठाउँ? पशुपति। बाउने दारू रथ दारू से नफरत हो गया मुझे।
अनि बुवालाई एक्लै छोडेर हजुर हिँड्नु?
बुवाको दूसरा श्रीमती।
ए
मैं तो हो गया जब नेपाल राजा मरा था 2058
ए 58 सालमा।
जेठ 10 गते शुक्रबार राति राजाहरूको देहान्त हो गया। शनिबार राजाको विसर्जन करके बस निकल शरीरै वहीँ पशुपतिनाथ चलाएर बस।
तपाईँले घर छोडेर चाहिँ किन हिँड्नुभयो?
अब बिना काम नगरिकन कसले खानु दिन्छ घरमा पनि? काम त गर्नु पर्यो नि। रोज पिट्ने बाउने, रोज पिट्ने। अनि
आफ्नै घरधन्दा चलाउन सङ्घर्ष गरिरहेका मुन्नाका लागि यो जिम्मेवारी सजिलो छैन। 4 छोरा, 1 छोरी र श्रीमती सहित 7 जनाको परिवार धान्ने कठिन छ। त्यसमाथि उनी सुनिललाई पनि आफ्नो घरमा आश्रय दिइरहेका छन्। तिनै सुनिल उनको काममा सघाइरहेका छन्।
नानी लिएर मोबाइल भी गायब हो गयो, आधार कार्ड, पैसा, मोबाइल, ब्याग सारा चोरी।
अब के गर्नुहुन्छ त? दाइसँगै बस्नुहुन्छ कि?
दाइसँगै बसेर काम गर्ने, अब यही काम कसले चलाउनु।
म यस्तै हो क्या दाइ, म यो सब मान्दैन दाइ, बरु म खान्छु जुन खान्छु त्यही खुवाउँछु म। र अर्कोको दुःख हेरेर म आफ्नो बिर्सिहाल्छु।
अरू कोही खाना खाएको छैन, म जहाँबाट भाडा छैन, कहीँ जान लागि भाडा छैन, त्यसको म भाडा गराइदिन्छु साथीहरूसँग भनेर। आफूसँग नभए त, साथीहरूसँग नभए त हामी बुग्गीबाट कमाएर उसले दिइदिन्छु म। मलाई माया लाग्छ, मान्छेसँग माया लाग्छ कि कोही आँसु झारिदिए पनि माया लाग्छ। म पनि परदेश हिँडेको दुःख पाएको हो। त्यसै यता पहाडतिर पनि हिँडेँ, दिल्ली बम्बई पनि हिँडेँ, गुजरात पनि हिँडेँ, घुमे त खुब घुमेँ क्या। 14 अञ्चल 77 जिल्लामा कोही जिल्ला यस्तो छैन कि छुट्यो होला सही।
उनीहरूलाई बुग्गीमा ढुङ्गा लोड गर्न करिब 1 घण्टा जति समय लाग्यो। अब यो ढुङ्गा उनीहरूले 10 किलोमिटर टाढा रहेको राजा एयरपोर्ट नजिकै लैजानेछन्। व्यस्त चहलपहल हुने नेपालगन्जका सडकमा घोडा कुदाउनु सहज छैन। यो पेसामा चोटपटक लाग्नु, खुट्टा भाँचिनु सामान्य जस्तै हो।
अलिकता चुकेपछि यसमा स्टेरिङ चाहिँ छैन, ब्रेक पनि छैन। स्टेरिङ र ब्रेक दुइटै एकैमा हो। स्टेरिङ अनि ब्रेक दुइटै एकैमा हो। यही स्टेरिङ हो, यही ब्रेक हो। यसले तान्ने त रुक्ने, यसले हात छोड्ने त हिँड्ने।
ए।
बजार हिँड्ने घोडा गाडी साडी हेरेपछि आफै कन्ट्रोल हुन्छ। अनि आफै साइड अलिकता हामीले इसारा गरेपछि जता जता पनि इसारा गरेपछि त्यतै हिँड्छ। यो छ बुग्गीमा, यसको चोट लागेपछि, बुग्गीको चोट लागेपछि कहिले फेरि ठिक हुन्न, कहिले पनि जति पनि औषधि गरेपछि। ठन्डीको महिनामा जब हावा चल्छ नि, त्यो हावा छिर्छ नि भित्र, त्यो जहाँ पहिलाको चोट लाग्छ नि, त म त्यहाँ दुखिराखेको छ त्यहाँ हाम्रो बुवासँग। यस्तो घोडा पाइदिएर हिँडाएर जुम्ला सुम्ला पुगाइदिएँ खुट्टैदेखि।
तपाईँको बुवा कहाँ हुनुहुन्छ त?
अहिले अघि नै आएको थियो, गाली गरेर गएको छन् हामीलाई।
किन?
उता गएको छ, रातिभरि घरै गएको छैनन्, त्यही कारणले। भन्छ राति कहाँ थिइस्?
अनि कहाँ जानुभएको थियो त तपाईँ राति?
फेरि एउटा यही दोस्त थिए, 8 बजे राति भन्छ जाम घुम्न, घुम्न गएको, फेरि एउटा दोस्त भेट्यो, त्यसको घरमा पार्टी थिए, फेरि पार्टीमा रुक्यो, फोन कल लागेन। अनि 12 बजे आएको एउटा हाम्रो दाइ थिए, फेरि उसले भन्छ यो बाटोमा डर लाग्यो, यही मान्छे फुकिदिन्छन् लाएर मसान घाट हो। अनि उसले भन्छ डर लागिरहेको छ। अनि फेरि उतादेखि आएर उसले छोड्यो, फेरि मैले एक्लै जाने त फेरि हामीले पनि डर लाग्छ। फेरि मैले त्यहीँ सुत्दियो। अनि फेरि बिहान गएको छु, अब सबै दिदी पनि आएको थियो, आमा पनि आइसक्यो, बुवा पनि आइसकेछन् सोध्नको लागि कहाँ थिए। अनि त कोही आउँथेन।
आज उनीहरूको बुग्गीको टायर पङ्चर भयो। तर टायर पङ्चर टाल्ने ठाउँ नजिकमा नभेटेपछि ढुङ्गासहितको बुग्गी डोर्याएर मुन्नुले अलि पर रहेको टायर पङ्चर टाल्ने ठाउँसम्म पुर्याए। मध्याह्नको समय भएकाले चर्को घाम लागेको थियो।
त्यही त, तपाईँलाई यस्तो दुःख हुने रहेछ।
ल, छोडियो, छोडियो।
उनीहरूले टायरलाई उठाए र निकै मेहनतपछि बल्ल तल्ल हिँड्न योग्य बनाए। उनीहरू आएको बाटोभन्दा अझै टाढा रहेको गन्तव्यमा पुग्न मुन्नु, उनका साथीहरू र घोडा पनि आत्तिएका थिए, किनकि यो कामपछि उनीहरूलाई अर्को काम पनि गर्नु थियो।
अर्को यसको बच्चा उतै छोडिदिनु भयो दाइ?
बच्चा छोडिदिएछु, बाँधिदिएछु त्यहाँ।
ए, घाँस खान लाग्छ, घाँस चर्न।
अब मम्मी बित्नु भयो, म यस्तो काममा फेरि सानैबाट चाहिँ अब बुवाको माया नपाएर मैले सानैमा म सानो थिएँ, बुवा बित्नु भयो।
मैले बुवालाई देखेको छैन कि यस्तै हल्का फुल्का देखेछु। होस्, उतिखेर चाहिँ अब कसले हेर्छ, हेर्ने कोही भएन। दुःख दुःखमा फेरि यस्तो काममा अब टोल यस्तो थियो, हामीले पछि पछि लागेर सानैमा पहाडतिर भाग्ने, यिनीहरूको काम सँगमा काममा जाने पैसाको लागि।
तस्करहरूले गरिरहेको हुनाले।
अब उनीहरू गन्तव्यमा पुगिसकेका छन्। अघि लोड गरिएका ढुङ्गाहरू भुइँमा झार्दैछन्। गन्तव्यसम्म पुगे पनि उनीहरूको दुःख सकिँदैन। आज उनीहरूले काम त गरे, तर ज्याला पाएनन्। यसका लागि उनीहरूले अझै 1-2 घन्टा बढी समय बाटोको छेउमै बसेर कुरे।
हेर्नु न, यस्तो एकपटक ल्याएको यहाँ बसेछु, कति 1 बजिसकेछ।
11 बजे पुगिसकेको छु यहाँ।
अब गए पनि पाउने हो कि नपाउने हो, एकपटक अरू छ, त्यहाँ गए पनि बाँस ल्याउने हो, अर्को ठाउँ फाल्ने हो। यहाँ पैसा पनि अहिले भाडा पाएपछि चाहिँ हामी उता जान्थ्यौँ काममा।
1.5 घन्टा दिन्छु।
1-1.5 घन्टा पर्ख अनि दिन्छु भने कुर्नु पनि पऱ्यो, एकतिर उता पनि जानु पऱ्यो।
एक डेढ
बल्ल तल्ल ज्याला पाएपछि अब उनीहरू अर्को कामको आशामा नेपालगञ्जको धम्बोझी चोकतर्फ फर्किँदैछन्। तर ज्याला पर्खिँदा पर्खिँदै उनीहरूले पाएको अर्को काम हातबाट फुत्किसक्यो।
पहिलाको दिन त्यस्तै हो।
ए, तपाईँको हातबाट फुत्क्यो त्यो काम।
यस्तै त हो क्या, पैसा दिए भए उहाँ ठाउँमा पुग्थ्यो क्या।
दियो कि नै त पैसा?
हजुर, पैसा दियो,
पैसा दियो कि नै?
तर ढिलो दियो, त्यसले गर्दा अर्को छुट्टी कुर्नु।
ढिलो दियो। अर्को
अब के गर्ने त?
अब के गर्ने, गएर बस्ने धम्बोझीमा, काम पाएपछि गर्ने, नगए साझातिर घर जाने।
ए,
उनीहरूका अनुसार राज्यको ध्यान अझै पुगेको छैन।
के गर्ने,
के गर्ने, सरकारले आफै लुकिरहेको छ हामीहरूले। अब बजारमा गएपछि घोडा उसले दबाएर नगरपालिकासँग भन्छ, उसले दबाएर लिएर जाएर त्यो कानी हाउस पुगाइदिन्छन्।
नगरपालिकाले पुऱ्याइदिन्छ कानी आउँछ एउटाले 5000,
एउटा घोडाको माथि 5000 छ, आज गएपछि छोडाउनु त ठिक छ 5000, भोलि गएपछि छोडाउनु 10,000 लिन्छ एउटाको।
कसैबाट रिङ ल्याएर छोडाइदिने, कसै के के गरेर खाउने।
अनि घोडा किन छोड्नुहुन्छ सडकमा?
जति छोडेछ यहाँ हाम्रो यहाँको छोड्दैन, इन्डियाको छोडेर जान्छन्।
इन्डियाको के हुन्छ, इन्डियाहरूले आयो, अब हामीहरू पालेको छु।
ए अब हामीहरू बदनाम, उनीहरू छोड्छन्। अब हाम्रो कहिले कसो गए पनि एक दिन छुटे पनि राति फुत्के पनि गए पनि त्यो बिहान त्यो कानी होस् जान्छ, तबेलामा हालिदिन्छ 5।
साँझसम्म अर्को काम पाउने आशामा उनीहरू आज घर फर्किए, घोडासँगै आफ्नो सङ्घर्षसँगै।